लोचन फुलको थुङ्गाजीले गजल सम्प्रेषण गर्नुभएको छ। म उहाँको गजल वाचन गरेर लाइट चलायो बाबुले। उहाँको गजल वाचन गरेर कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु, आज्ञा चाहन्छु। खै कहिले भत्किने हो झिनो आशा थाहा छैन, खै कहिले भत्किने हो झिनो आशा थाहा छैन, किन बनायो मलाई जिउँदो लास थाहा छैन, किन बनायो जिउँदो लास थाहा छैन। मुगलानको पीडा कसरी सुनाऊ मेरो मखमली, बेहाल भो मेरो कहिले उठ्छ सास थाहा छैन, किन बनायो मलाई जिउँदो लास थाहा छैन। मुगलानको पीडा कसरी सुनाऊ मेरो मखमली, बेहाल भो मेरो कहिले उठ्छ सास थाहा छैन, बेहाल भो मेरो कहिले उठ्छ सास थाहा छैन, किन बनायो मलाई जिउँदो लास थाहा छैन। चरम यातना दिइरहेछ हेलित जिन्दगीले झैँ, चरम यातना दिइरहेछ हेलित जिन्दगीले, ढुङ्गे मुटु किन पो बनाए कपास थाहा छैन, ढुङ्गे मुटु किन पो बनाए कपास थाहा छैन। बेहाल भो मेरो, बेहाल भो मेरो कहिले उठ्छ सास थाहा छैन। बाल्यकालमै जलिसके मेरा सारा सपनाहरू, बाल्यकालमै जले मेरा सारा सपनाहरू, खै के हो यो जिन्दगी खास थाहा छैन, ढुङ्गे मुटु किन पो बनाए कपास थाहा छैन। मुटुमा किल्ला ठोकेर हिँड्छ यो फुलको थुङ्गा, मामा सिम जाऊ मामा सिम। मुटुमा किल्ला ठोकेर हिँड्छ यो फुलको थुङ्गा, हिजो किन कसले बनायो उदास थाहा छैन, हिजो किन कसले बनायो उदास थाहा छैन, खै के हो यो जिन्दगानी खास थाहा छैन, खै के हो यो जिन्दगानी खास थाहा छैन। एकदमै मिठो गजलको लागि, सुरुवाती गजलको लागि मैले लोचन पाण्डे फुलको थुङ्गाजीलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सम्झना काफ्लेजीज्यूले छन्द प्रयास नेपाल रोइरह्यो शीर्षकमा कविता सम्प्रेषण गर्नुभएको छ। म उहाँको कविता वाचन गर्न चाहन्छु। के भो र आज शरीर जल्छ रिसले शान्ति हराई गयो, के भो र आज शरीर जल्छ रिसले शान्ति हराई गयो, कालो विष पिए शरीर छटपटी शान्ति हराई गयो, कालो विष पिए शरीर छटपटी शान्ति हराई गयो, के भो र आज शरीर जल्छ रिसले शान्ति हराई गयो, कालो विष पिए शरीर छटपटी शान्ति हराई गयो। आँखामा निद छैन रातभर नै बढ्दै गयो छटपटी, आँखामा निद छैन रातभर नै बढ्दै गयो छटपटी, आमाको अपमान खप्न नसकी बेचैन भो छटपटी, आमाको अपमान खप्न नसकी बेचैन भो छटपटी। यो मेरो धरती पवित्र अनि हो अस्तित्व हो गौरव, हो मेरो पहिचान विश्वभरमा नेपाल हो गौरव। यो मेरो धरती पवित्र अनि हो अस्तित्व हो गौरव, हो मेरो पहिचान विश्वभरमा नेपाल हो गौरव। पुर्खाको बलिदान बिर्सौनले धब्बा लगाइदियो, आफ्नै सन्तति भो नि शत्रु अहिले धब्बा लगाइदियो, आफ्नै सन्तति नि शत्रु, आफ्नै सन्तति नि भो नि शत्रु अहिले धब्बा लगाइदियो। छाती कुल्चिरह्यो लुटी लुटी सधैँ सम्मान मेरो गयो, आमाको अपमानले मन जित्यो सम्मान मेरो गयो, आमाको अपमानले मन जित्यो सम्मान मेरो गयो। आमाको अपमान हुन्छ जहिले सन्तान लाछी भए, आमाको अपमान हुन्छ जहिले सन्तान लाछी भए, शत्रुले घर यो लुटी लुटी लग्यो सन्तान लाछी भए, शत्रुले घर यो लुची लुची लग्यो सन्तान लाछी भए। बाँच्नु व्यर्थै भयो नि आज अब लौ नेपाल रोहिरह्यो, बाँच्नु व्यर्थै भयो नि आज अब लौ नेपाल रोइरह्यो। आमाको अपमान भो विष पिए नेपाल रोइरह्यो। आमाको अपमान भो विष पिए नेपाल रोइरह्यो। आमाको अपमान भो विष पिए नेपाल रोइरह्यो, नेपाल रोइरह्यो। एकदम आकाश मानन्दरजीले गजल सम्प्रेषण गर्नुभएको छ। म उहाँको गजल वाचन गर्नतर्फ लाग्दैछु। मान्छे फरक तर सहर उस्तै छ, मान्छे फरक तर संसार उस्तै छ, ढल बग्ने सारा नहर उस्तै छ। मान्छे फरक तर संसार उस्तै छ, ढल बग्ने सारा नहर उस्तै छ। आँगन फेला भनी बग्दै गर्दा, आँगन फेला भनी बग्दै गर्दा सब दिन पनि पहर उस्तै छ, सब दिन पनि पहर उस्तै छ, ढल बग्ने सारा नहर उस्तै छ। कति सपना सजाए ती सहरमा, कति सपना सजाए ती सहरमा, लबरा पात भए पनि रहर उस्तै छ, लबरा पात भए पनि रहर उस्तै छ, सब दिन अनि प्रहर उस्तै छ। जति टाढा भागेर के गर्नु र, जति टाढा भागेर के गर्नु र, जताततै सबैतिर जहर उस्तै छ, जताततै सबैतिर जहर उस्तै छ, लबरा पात भए पनि रहर उस्तै छ, लबरा पात भए पनि रहर उस्तै छ। दिन साँझ रात आउने जाने गर्छु, दिन साँझ रात आउने जाने गर्छु, प्रकृतिको बाचा ठहर सधैँ उस्तै छ, प्रकृतिको बाचा ठहर सधैँ उस्तै छ, जताततै सबैतिर जहर उस्तै छ। एकदमै मिठो गजलको लागि आकाश मानन्दरजीलाई म पुनः हार्दिक आभार व्यक्त। पवन कार्कीजीले आफ्नो सिर्जना सम्प्रेषण गर्नुभएको छ। म उहाँको सिर्जना वाचन गर्नतर्फ लाग्दैछु। कहीँ कालो फरक छ, कहीँ सेतो फरक छ, कहीँ कालो फरक छ, कहीँ सेतो फरक छ, हरेक मान्छे पछि यहाँ व्यथा फरक छ, हरेक मान्छे पछि यहाँ व्यथा फरक छ। तिमी बिना बाँच्न सक्दिन भन्थी एउटीले मलाई, तिमी बिना बाँच्न सक्दिन भन्थी एउटीले मलाई, डाइलग त्यही छ आज पनि तर केटा फरक छ, त्यही डाइलग त्यही छ तर पनि आज केटा फरक छ, कहीँ कालो फरक छ, कहीँ सेतो फरक छ, कहीँ कालो फरक छ, कहीँ सेतो फरक छ, हरेक मान्छे पछि यहाँ व्यथा फरक छ, हरेक मान्छे पछि यहाँ व्यथा फरक छ। धन्यवाद, नमस्कार। पवन कार्की धनकुटा हाल प्रवासबाट भनेर लेख्नुहुन्छ। पवन कार्कीजीलाई मिठो सिर्जनाको लागि हार्दिक आभार। अलख निरञ्जन लोहारजीले गजल सम्प्रेषण गर्नुभएको छ। म उहाँको गजल वाचन गर्नतर्फ लाग्दैछु। परेलीमा निन्द थामी जागेको मान्छे म, परेलीमा निन्द थामी जागेको मान्छे म, उज्यालोलाई परफाली भागेको मान्छे म, उज्यालोलाई परफाली भागेको मान्छे म, परेलीमा निन्द थामी जागेको मान्छे म, उज्यालोलाई परफाली भागेको मान्छे म। आँधी तुफानहरू बस्न खोज्छन् मसँगै, आँधी तुफानहरू बस्न खोज्छन् मसँगै, बादललाई पानी बन्न बम दागेको मान्छे म, बादललाई पानी बन्न बम दागेको मान्छे म, उज्यालोलाई परफाली भागेको मान्छे म। पशुहरू मसँग मितेरी लाउँछु भन्छन् अरे, पशुहरू मसँग मितेरी लाउँछु भन्छन् अरे, मान्छेलाई मान्छे बनाउन लागेको मान्छे म, मान्छेलाई मान्छे बनाउन लागेको मान्छे म, बादललाई पानी बन्न बम दागेको मान्छे म। मलाई निभाएर जल्न खोज्छन् जुनकिरी, मलाई निभाएर जल्न खोज्छन् जुनकिरी, समयले नै आगो बाल्न लागेको मान्छे म, समयले नै आगो बाल्न लागेको मान्छे म, मान्छेलाई मान्छे बनाउन लागेको मान्छे म। म अनि तिमी आखिर खरानी बन्ने न हो, म अनि तिमी आखिर खरानी बन्ने न हो, बस अलखमा श्वास भर्न तागेको मान्छे म, बस अलखमा श्वास भर्न तागेको मान्छेमा, समयले नै आगो बाल्न मागेको मान्छेमा। अलख निरञ्जन लोहारजी टिकापुर कैलाली हाल भारतमा बस्नुहुन्छ। मिठो गजलको लागि म अलख निरञ्जन लोहारजीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। टिला लेकालीजीले गजल सम्प्रेषण गर्नुभएको छ। म उहाँको गजल वाचन गर्नतर्फ लाग्दैछु। एक झल्को भए नि हेर्छु आइदेऊ न आमा, एक झल्को भए नि हेर्छु आइदेऊ न आमा, भात खुवाउँदा गाउने त्यो गीत गाइदेऊ न आमा, भात खुवाउँदा गाउने त्यो गीत गाइदेऊ न आमा, एक झल्को भए नि हेर्छु आइदेऊ न आमा। नयाँ साडी फेर्न कति रहर गर्थ्यौ उहिले, नयाँ साडी फेर्न कति रहर गर्थ्यौ उहिले, अब सक्छु किनिदिन्छु लाइदेऊ न आमा, अब सक्छु किनिदिन्छु लाइदेऊ न आमा, भात खुवाउँदा गाउने त्यो गीत गाइदेऊ न आमा। हामीलाई खुवाउँदैमा पाउँदिनथ्यौ खान, हामीलाई खुवाउँदैमा पाउँदिनथ्यौ खान, आज मिठा खानेकुरा खाइदेऊ न आमा, आज मिठा खानेकुरा खाइदेऊ न आमा, अब सक्छु किनिदिन्छु लाइदेऊ न आमा। तिमी नै हो मेरो प्राण, तिमी मेरो जीवन, तिमी नै हो मेरो प्राण, तिमी मेरो जीवन, मन मन्दिरमा सधैँ सधैँ धाइदेऊ न आमा, मन मन्दिरमा सधैँ सधैँ छाइदेऊ न आमा, आज मिठा खानेकुरा खाइदेऊ न आमा। उता हेर्छु उसकी आमा यता उसकी आमा, उता हेर्छु उसकी आमा यता उसकी आमा, तिमी नि त नाति स्कुल लान जाइदेऊ न आमा, तिमी नि त नाति स्कुल लान गइदेऊ न आमा, तिमी नि त नाति स्कुल लान गइदेऊ न आमा, मन मन्दिरमा सधैँ सधैँ छाइदेऊ न आमा। कति मिठो गजलको लागि टिला लेकालीजीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो गजल चाहिँ 2076 6/14 का दिन लेख्नु भएको थियो, उहाँले सिर्जना गर्नुभएको यस मिठो गजलको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु टिला लेकालीजीप्रति। आकाश मानन्दरजीले गजल सम्प्रेषण गर्नुभएको छ। म उहाँको गजल वाचन गर्नतर्फ लाग्दैछु। उसको मुटु कसैका लागि आगमन भएछ, उसको मुटु कसैका लागि आगमन भएछ, मेरो माया उसको लागि समापन भएछ, मेरो माया उसको लागि समापन भएछ। थाहा छैन आखिर किन धोका दिई मलाई, थाहा छैन आखिर किन धोका दिई मलाई, उसको दिलभित्र मेरो माया जलन भएछ, उसको दिलभित्र मेरो माया जलन भएछ, मेरो माया उसको लागि समापन भएछ। के यो मायाको संसार झुटो खेती गर्नेकै हो त, के यो मायाको संसार झुटो खेती गर्नेकै हो त, तर यहाँ सबैको साँचो माया पलायन भएछ, तर यहाँ सबैको साँचो माया पलायन भएछ, उसको दिलभित्र मेरो माया जलन भएछ। किन सफल हुन सक्दैनन् यहाँ सक्दैनन् माया गर्ने मनहरू, किन सफल हुन सक्दैनन् माया गर्ने मनहरू, कोइलीले झैँ गुण फेर्ने अब यहाँ चलन भएछ, कोइलीले झैँ गुण फेर्ने अब यहाँ चलन भएछ, तर यहाँ सबैको साँचो माया पलायन भएछ। माया के हो भन्ने भोगियो सब भोगियो अब चाहिएन हजुर, माया के हो भन्ने भोगियो अब चाहिएन हजुर, खान नपाई जिउ सिद्ध्याउने बन्धन भएछ, खान खाइ नपाईको जिउ सिद्ध्याउने बन्धन भएछ, माया के हो भन्ने भोगियो अब चाहिएन हजुर, खाइ नपाईको जिउ सिद्ध्याउने बन्धन भएछ, कोइलीले झैँ गुण फेर्ने अब यहाँ चलन भएछ। आहा, कति मिठो गजल, एकदमै मिठो गजलको लागि आकाश मानन्दरजीलाई म पुनः हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आकाश मानन्दरजीले गजल सम्प्रेषण गर्नुभएको छ। म उहाँको गजल वाचन गर्नतर्फ लाग्दैछु। उसको मुटु कसैका लागि आगमन भएछ, उसको मुटु कसैका लागि आगमन भएछ, मेरो माया उसको लागि समापन भएछ, मेरो माया उसको लागि समापन भएछ। थाहा छैन आखिर किन धोका दिई मलाई, थाहा छैन आखिर किन धोका दिई मलाई, उसको दिलभित्र मेरो माया जलन भएछ, उसको दिलभित्र मेरो माया जलन भएछ, मेरो माया उसको लागि समापन भएछ। के यो मायाको संसार झुटो खेती गर्नेकै हो त? के यो मायाको संसार झुटो खेती गर्नेकै हो त? तर यहाँ सबैको साँचो माया पलायन भएछ, तर यहाँ सबैको साँचो माया पलायन भएछ, उसको दिलभित्र मेरो माया जलन भएछ। किन सफल हुन सक्दैनन् यहाँ सक्दैनन् माया गर्ने मनहरू, किन सफल हुन सक्दैनन् माया गर्ने मनहरू? कोइलीले झैँ गुण फेर्ने अब यहाँ चलन भएछ, कोइलीले झैँ गुण फेर्ने अब यहाँ चलन भएछ। तर यहाँ सबैको साँचो माया पलायन भएछ। माया के हो भन्ने भोगियो सब भोगियो अब चाहिएन हजुर, माया के हो भन्ने भोगियो अब चाहिएन हजुर। खान नपाई जिउ सिद्ध्याउने बन्धन भएछ, खाइ नपाईको जिउ सिद्ध्याउने बन्धन भएछ। माया के हो भन्ने भोगियो अब चाहिएन हजुर, खाइ नपाईको जिउ सिद्ध्याउने बन्धन भएछ। कोइलीले झैँ गुण फेर्ने अब यहाँ चलन भएछ। आहा, कति मिठो गजल, एकदमै मिठो गजलको लागि आकाश मानन्दरजीलाई म पुनः हार्दिक आभार व्यक्त गर्न चाहन्छु। दोस्रो गजलको लागि दीपक शर्माजीले कविता सम्प्रेषण गर्नुभएको छ। 1/25/2019 भनेर लेख्नुहुन्छ, जनवरी 25, 2019, यानि कि 2019 जनवरी 25मा लेख्नुभएको, सिर्जना गर्नुभएको यस कविता मा मरेको छैन आमा भनेर लेख्नुहुन्छ कविता। म उहाँको कविता वाचन गर्नतर्फ लाग्दैछु। म मरेको छैन आमा, मेरो शरीर विलीन भएर के भो त? म मरेको छैन आमा, मेरो शरीर विलीन भएर के भो त? मेरो आत्मा मरेको छैन आमा, मलाई न्याय दिलाइदेऊ आमा। मेरो आत्मा मरेको छैन आमा, मलाई न्याय दिलाइदेऊ आमा। मेरो आत्मालाई न्याय दिलाइदेऊ आमा। आफन्तले नि आज ठुलो षड्यन्त्र गरे, आफन्तले नि आज ठुलो षड्यन्त्र गरे, नमर्नु नबाँच्नु बनाए। चाल पनि यति राति धेरै चले कि, चाल पनि यति धेरै चले कि मेरो अवशेषहरू नि समापत्य भए। एउटा कलङ्क जीवनमा कहिले नमेटिने आत्मा हत्याको दाग लगाइदिए। म बिनाको संसार सोच्न नसक्नेले, म बिनाको संसार सोच्न नसक्नेले मेरै लासको आहुति दिए। म मरेको छैन आमा, मेरो लासको आहुति दिए। म बिनाको संसार सोच्न नसक्नेले मेरै लासको आहुति दिए। म मरेको छैन आमा, मलाई न्याय दिलाइदेऊ। मेरो आत्मा हत्याको दाग पुछिदेऊ आमा, र मेरो हत्या भएको पुष्टि गराइदेऊ आमा। आज विलासी जीवन र मस्ती छाएको देख्दैछु, दौतरी फेरि फेरि उदमात्मा मलाई हत्या गर्ने ज्यानमाराको मलाई न्याय दिलाइदेऊ आमा। मेरो आत्मालाई शान्ति गराइदेऊ आमा। बाँच्न चाहँदा चाहँदै मर्नु पर्यो, कसैले कर्म पारी आफ्नो जीवन समाप्त पार्नु पर्यो। अरूको जीवनमा घात प्रतिघात गर्नेले मेरो आफ्नो जीवनमा कति पाप गरे होला, त्यो पनि बुझिदेऊ आमा। मलाई न्याय देऊ आमा, आफ्नै पर्ने अपराधीलाई सजाय सुनाइदेऊ आमा। आफ्नै पर्ने अपराधीलाई सजाय सुनाइदेऊ आमा, मलाई न्याय दिलाइदेऊ आमा। दीपक शर्मा हाल परदेश भनेर लेख्नुहुन्छ। दीपकजीलाई मिठो कविताको लागि हार्दिक आभार व्यक्त गर्छु। बीके बिराईजीले गजल सम्प्रेषण गर्नुभएको छ। म बीके बिराईजीको गजल वाचन गर्नतर्फ लाग्दैछु। तिर्खा मेटिएपछि पानी भेटियो, तिर्खा मेटिएपछि पानी भेटियो, तिमी भेटेपछि जवानी भेटियो। तिर्खा मेटिएपछि पानी भेटियो, तिमी भेटेपछि जवानी भेटियो। खोज र पुराना प्रेम पत्रहरू, खोज र पुराना प्रेम पत्रहरू, बिर्सिएको हाम्रो कहानी भेटियो, बिर्सिएको हाम्रो कहानी भेटियो, तिमी भेटेपछि जवानी भेटियो। सिस्टमले हो देश विकास हुने, सिस्टमले हो देश विकास हुने, यहाँको शासक बैमानी भेटियो। सिस्टमले हो देश विकास हुने, यहाँको शासक बैमानी भेटियो, बिर्सिएको हाम्रो प्रेम कहानी भेटियो। सर्वहारा हुँ भन्दै थियो उद्धमा, सर्वहारा हुँ भन्दै थियो उद्धमा, अब त ऊ खानदानी भेटियो, अब त ऊ खानदानी भेटियो, यहाँको शासक बैमानी भेटियो। आफ्नै देश विकास गरी भन्ने गरौँ भन्नेको, आफ्नै देश विकास गरौँ भन्नेको झोलामा रातो राहदानी भेटियो। आफ्नै देश विकास गरौँ भन्नेको झोलामा रातो राहदानी भेटियो। अब त ऊ खानदानी भेटियो। टिकापुर कैलाली का हाम्रा स्रष्टा बिके बिरैजीलाई मिठो गजलको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसै गरी सुमन शर्माजीले मुक्तकहरू सम्प्रेषण गर्नुभएको छ। मुक्तकहरू भनेपछि यहाँ धेरै मुक्तकहरू छन्, भन्नाले एउटाभन्दा धेरै छन्, यहाँ कतिवटा छन्, म वाचन गर्दै जानेछु। यहाँले सुनेर हेरेर र सेयर गरेर साथ दिनुहोला। सासमा छ मिठास चाहनाका फुलहरू, सासमा छ मिठास चाहनाका फुलहरू, सपना छ आँखामा भावनाका पुलहरू। सासमा छ मिठास चाहनाका फुलहरू, सपना छ आँखामा भावनाका फुलहरू। वाह वाह। जहिले सुमन तर्न खोज्छे खै कसले रोकिदिन्छ, जहिले सुमन तर्न खोज्छे खै कसले रोकिदिन्छ, कैयौँ असफलतामा सामनाका शूलहरू, कैयौँ असफलतामा सामनाका शूलहरू। दोस्रो मुक्तक वाचन गर्नतर्फ लाग्दैछु म। रमाउन मलाई आफ्नै मनको छटा छ, रमाउन मलाई आफ्नै मनको छटा छ, मडारिन मलाई आफ्नै मनको घटा छ। वाह वाह। रमाउन मलाई आफ्नै मनको छटा छ, मडारिन मलाई आफ्नै मनको घटा छ। नितान्त एक्लो छु साथ भएर होला कि, नितान्त एक्लो छु साथ भएर होला कि, सम्हालिन मलाई आफ्नै जीवनको कथा छ, सम्हालिन मलाई आफ्नै जीवनको कथा छ। सुमन शर्मा हाल परदेश भनेर लेख्नुहुन्छ। मिठा दुईवटा मुक्तकको लागि मैले सुमन शर्माजीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आकाश मानन्दरजीले पुनः गजल सम्प्रेषण गर्नुभएको छ। म उहाँको तेस्रो गजल वाचन गर्नतर्फ लाग्दैछु। उडायो सपना दिलमा चल्यो हुरी, उडायो सपना दिलमा चल्यो हुरी, विवशले चुपचाप गरे मन्जुरी, विवशले चुपचाप गरे मन्जुरी, सङ्ग्रहालयमा खोज्नु पर्ने भएछ, सङ्ग्रहालयमा खोज्नु पर्ने भएछ, पुर्खाले दिएको त्याग बहादुरी, सङ्ग्रहालयमा खोज्नु पर्ने भएछ, पुर्खाले देखाएको त्याग बहादुरी, विवशले चुपचाप गरे मन्जुरी। रोक बिलिया पाखुरी अन्त नजाऊ, रोक बलिया पाखुरी अन्त नजाऊ, अन्त पनि त कम छैन मजदुरी, अन्त पनि त कम छैन मजदुरी, पुर्खाले देखाएको त्याग बहादुरी। पसिना बगाउन आफ्नै थलो छँदैछ, पसिना बगाउन आफ्नै थलो छँदैछ, चौबाटोमा बिक्दो रहेछ पानी पुडी, चौबाटोमा बिक्दो रहेछ पानी पुडी, अन्त पनि त कम छैन मजदुरी भनेर एकदमै मिठो गजल सम्प्रेषण गर्नुभयो। तेस्रो गजलको लागि पनि म आकाश मानन्दरजीलाई पुनः हार्दिक बधाई, हार्दिक धन्यवाद नमन टक्राउन। आकाश मानन्दरजीले पुनः गजल सम्प्रेषण गर्नुभएको छ। म उहाँको चौथो गजल वाचन गर्नतर्फ लाग्दैछु। असन्तोषको ज्वाला बढ्दैछ यहाँ, असन्तोषको ज्वाला बढ्दैछ यहाँ, शासकले जनता छल्दैछ यहाँ। असन्तोषको ज्वाला बढ्दैछ यहाँ, शासकले जनता छल्दैछ यहाँ। किन हुँदैन परिवर्तन जात भातमा, किन हुँदैन परिवर्तन जात भातमा, छुवाछुतको कुराले मन जल्दैछ यहाँ, छुवाछुतको कुराले मन जल्दैछ यहाँ, शासकले जनता छल्दैछ यहाँ। प्रजातन्त्र र गणतन्त्र भनिए तापनि, प्रजातन्त्र र गणतन्त्र भनिए तापनि, भेदभावकै फल फल्दैछ यहाँ, भेदभावकै फल फल्दैछ यहाँ, छुवाछुतको कुराले मन जल्दैछ यहाँ। समानताको बयान मात्र कति गर्छौ, समानताको बयान मात्र कति गर्छौ, उच्च नीचको चलन चल्दैछ यहाँ, उच्च नीचको चलन चल्दैछ यहाँ, भेदभावकै फल फल्दैछ यहाँ।
आकाश मानन्दरजीलाई पुनः गजलको लागि पुनः हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अविरलजीले मुक्तक सम्प्रेषण गर्नुभएको छ। म दीपक अविरलजीको मुक्तक वाचन गर्नतर्फ लाग्दैछु। त्यो मन अन्तै पल्केपछि मेरो के लाग्यो, त्यो मन अन्तै पल्केपछि मेरो के लाग्यो, यता मनमा आगो सल्केपछि मेरो के लाग्यो। त्यो मन अन्तै पल्केपछि मेरो के लाग्यो, यता मनमा आगो सल्केपछि मेरो के लाग्यो। लहरा जस्तै नजिक भेटेर बेरिनेलाई के भनौँ, लहरा जस्तै नजिक भेटेर बेरिनेलाई के भनौँ, सधैँ रमाऊ तिम्रो बैंस छल्के पनि मेरो के लाग्यो, सधैँ रमाऊ तिम्रो बैंस छल्के पनि मेरो के लाग्यो, त्यो मन अन्तै पल्के पनि मेरो के लाग्यो, यता मनमा आगो सल्केपछि मेरो के लाग्यो, लहरा जस्तै नजिक भेटेर बेरिनेलाई के भन्नु, सधैँ रमाऊ तिम्रो बैंस छल्के पनि मेरो के लाग्यो। दीपक पाण्डे अविरल पाल्पा रामपुर हाल युएई भनेर लेख्नुहुन्छ। युएई निवासी दीपक पाण्डेजीलाई मिठो मुक्तकको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
बाबुराम
पराजुली अविरलजीले गजल सम्प्रेषण गर्नुभएको छ। बाबुराम पराजुली अविरलजीको गजल वाचन गर्नतर्फ लाग्दैछु म। मेरो कोठामा किन चामल सकिन्छ, मेरो कोठामा किन चामल सकिन्छ, कसरी यो समस्या हर पल सकिन्छ, कसरी यो समस्या हर पल सकिन्छ। कमाउनै नसकेर त बाले पठाएनन्, कमाउनै नसकेर त बाले पठाएनन्, यस्तै सोचेर दिन आजकल सकिन्छ, यस्तै सोचेर दिन आजकल सकिन्छ, कसरी यो समस्या हर पल सकिन्छ। हजुर घर अगाडि दुई बिरुवा रोप्नुहोस्, हजुर घर अगाडि दुई बिरुवा रोप्नुहोस्, म पनि रोप्छु नत्र यसै जङ्गल सकिन्छ। हजुर घर अगाडि दुई बिरुवा रोप्नुहोस्, म पनि रोप्छु नत्र यसै जङ्गल सकिन्छ, यस्तै सोचेर दिन आजकल सकिन्छ। सरकार संयमित भएर अगाडि बढ्नुपर्छ, सरकार संयमित भएर अगाडि बढ्नुपर्छ, जोगाउन नसके यो बहुदल सकिन्छ, जोगाउन नसके यो बहुदल सकिन्छ, म पनि रोप्छु नत्र यसै जङ्गल सकिन्छ। ए प्यारी, ए प्यारी मेरो अङ्गालोमा रमाउन आऊ, ए प्यारी मेरो अङ्गालोमा रमाउन आऊ, कुरा काट्नेहरूको छलफल सकिन्छ, कुरा काट्नेहरूको छलफल सकिन्छ, जोगाउन नसके यो बहुदल सकिन्छ। बाबुराम पराजुली अविरल सुर्खेतबाट भनेर लेख्नुहुन्छ। बाबुरामजीलाई मिठो गजलको लागि हार्दिक आभार। आकाश मानन्दरजीले पुनः गजल सम्प्रेषण गर्नुभएको छ। म उहाँको गजल, नयाँ गजल हो, गजल वाचन गर्नतर्फ लाग्दैछु। मर्का पर्दा बोल्ने सरकार कहाँ छ, मर्का पर्दा बोल्ने सरकार कहाँ छ, गरिबको ओत लाग्ने घरबार कहाँ छ, गरिबको ओत लाग्ने घरबार कहाँ छ। नुन किन्नु पनि अब सुन किन्नु झैँ भो, नुन किन्नु पनि अब सुन किन्नु झैँ भयो, जनता कतै नलुटिने बजार कहाँ छ, जनता कतै नलुटिने बजार कहाँ छ, गरिबको ओत लाग्ने घरबार कहाँ छ। महँगीको भार बोकेर घर धान्नु पर्ने, महँगीको भार बोकेर घर धान्नु पर्ने, दिन दुखीले उभिने आधार कहाँ छ, दिन दुखीले उभिने आधार कहाँ छ, जनता कतै नलुटिने बजार कहाँ छ। महँगीको भार बोकेर घर धान्नुपर्ने, दिन दुखीले उभिने आधार कहाँ छ। श्रमिकले पसिना बगाउँदा मूल्य पाउँदैन, श्रमिकले पसिना बगाउँदा मूल्य पाउँदैन, दुई छाक टार्न हातमुख जोड्ने आधार कहाँ छ, दुई छाक टार्न हातमुख जोड्ने आधार कहाँ छ, दिन दुखीले उभिने आधार कहाँ छ। लिने गर्छ धनीमानीकै पक्ष कानुनले पनि, लिने गर्छ धनीमानीकै पक्ष कानुनले पनि, इन्साफ दिने न्यायालयलाई हतार कहाँ छ, इन्साफ दिने न्यायालयलाई हतार कहाँ छ, दुई छाक टार्न हातमुख जोड्ने आधार कहाँ छ। एकदमै मिठो यथार्थपरक गजल सम्प्रेषण गर्नुभयो आकाश मानन्दरजीलाई पुनः हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
सुन्दर प्रसाद रिजालजीले सम्बन्ध शीर्षकमा गद्य कविता सम्प्रेषण गर्नुभएको छ। उनले भनिन् सिउँदोमा सिन्दुर हाल्दा हात काँपेन, अग्निकुण्डमा सात फेरा लगाउँदा खुट्टा काँपेनन्। जाबो म एक्लोलाई किन पण्डित ल्याएर बाचा गरायौ, त्यही बाचाको सौगन्धले माघमा सिन्दुर भरायौ। खेलवाड गर्छौ सम्झना सम्झौतासँग जसको महत्त्व बुझेनौ भने, खेलवाड गर्छौ सम्झौतासँग जसको महत्त्व बुझेनौ भने, बाँच्नु र मर्नु त जन्मिएपछि सबैको लेखन त हो, तर एकचोटि सिन्दुर जहाँ सिउँदोमा हुन्छ त्यहाँ तिम्रो र मेरो सम्बन्ध बाँचुन्जेल हुन्छ। यसलाई बुझ्न सकेनौ भने सिउँदो पुछिदेऊ। दिएका बाचाको अर्थ आफैले बिर्सिदिएपछि सबैको अर्थ निष्क्रिय बन्दै जान्छ, अनि त्यहाँ भन्नु नै बाँकी के रह्यो र जहाँ दुवैको सम्बन्ध के हुन्छ भनेर एकदमै राम्रो कविता सम्प्रेषण गर्नुभयो सुन्दर प्रसाद रिजालजीले। यहाँलाई मिठो कविताको लागि शारदा कार्कीजीले कविता पठाउनु भएको छ। शारदा कार्की म्याडमको कविता वाचन गर्नतर्फ लाग्दैछु म। स्नेह भण्डार खेल्ने भनेर शीर्षक राख्नु भएको छ। निलो पोते लगन समय झल्किएको गलामा, निलो पोते लगन समय झल्किएको गलामा, शोभा दिन्थ्यो उस दिन सदा सम्झना भो पलमा, शोभा दिन्थ्यो उस दिन सदा सम्झना भो पलमा। निलो पोते लगन समय सल्किएको गलामा, शोभा दिन्थ्यो उस दिन सदा सम्झना भो पालामा। नारीकै हो हर बखत नै सोर श्रृङ्गार माला, उनकै लागि सिन्दुर सिउँदो झल्किने हातवाला। नारीकै हो हर बखत नै सोर श्रृङ्गार माला, उनकै लागि सिन्दुर सिउँदो झल्किने हातवाला। रातो सारी लरक्क लहरी फुलबुट्टा भरेको, चोली कालो टिमिक्क जिउमा आहा आज कस्तो सुहाएको। बोली मिठो हर बखत नै मुस्कुराएर बोल्ने, भाग्य उनको भन त कति हो स्नेह भण्डार खोल्ने। बोली मिठो हर बखत नै मुस्कुराएर बोल्ने, भाग्य उनको भन त कति हो स्नेह भण्डार खोल्ने। मान्नै पर्ने पति घर नयाँ भाग्य लक्ष्मी उदाइन, कसले चिन्ने हर र हरकी साथ साथै रमाइन्। झल्केको यो शिर शरीरमा अझ निधारमा टीका, निधारमा टीका, टल्केका ती अति चहकिला दाँत पंक्ति मिलेका। झल्केको यो शिर शरीरमा अझै निधारमा टीका, टल्केका ती अति चहकिला दाँत पंक्ति मिलेका। पाउ मेरो छम छम छुने हुने पाउजु धुनाई, आहा आफ्नै आफैसँग मुख गरी बस्दथे खुब रमाई। रङ्गी सारी सिन्दुर चुरी खसियो भो उजाड फुट्यो भाग्य विवश म भई दैवको खेलाज। पोते लामा समीप रहने जिन्दगी रङ्ग हाँसो, लाली बाला सब हरी लग्यो लाग्छ भारी गुनासे। लाली बाला सब हरी लग्यो लाग्छ भारी गुनासो। एकल नारी कति दिन बसौँ वेदनाई सहेर, आधा जीवन व्यतीत नहुँदै पीर गाथा कहेर। एकल नारी कति दिन बसौँ वेदनाई सहेर, आधा जीवन व्यतीत नहुँदै पीर गाथा कहेर। मिठा पाँचवटा कविताको लागि मैले शारदा कार्की म्यामलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले एकै लयमा पाँचवटा गजल वाचन गरेँ, पाँचवटा कविता वाचन गरेँ। मिठा कविताको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। शारदा कार्की म्याडमले पुनः कविता सम्प्रेषण गर्नुभएको छ। म उहाँको कविता वाचन गर्नतर्फ लाग्दैछु। कुल इज्जत राख भनेर भन्नुहुन्छ।
शीर्षक राख्नु भएको छ भन्नुहुन्छ भन्दा उहाँले शीर्षक राख्नु भएको छ कुल इज्जत राख शीर्षकको कविता सम्प्रेषण गर्नुभएको छ। रवि किरण छर्दै डाँडा पाखा सिरान, रवि किरण छर्दै डाँडा पाखा सिरान, उठ उठ नर नारी भइसक्यो यो बिहान, उठ उठ नर नारी भइसक्यो यो बिहान, क क गरी कति भाले बास छोडेर आए, क क गरी कति भाले बास छोडेर आए, चिरबिर गरी चाँच र आँगनी छेउ आए, कक गरी कति भाले बास छोडेर आए, चिरबिर गरी चाँच र आँगनी छेउ आए। दोस्रो कविता रहेको छ। नरवधु वर आइन् नौलो लाग्दैछ आज, शरममा नपरुन्ती जाऊ छोरा समाल, शरममा नपरुन्ती जाऊ छोरा समाल, जब बुबा महतारी साथी भाइ र नाता, जब बुबा महतारी साथी भाइ र नाता, तब तक बसेकी हुन् काख आफन्तका साथ, तब तक बसेकी हुन् काख आफन्तका साथ। तेस्रो कविता वाचन गर्नतर्फ लाग्दैछु। बहिनीसँग मिलेरै चुलो चौको सयार, बहिनीसँग मिलेरै चुलो चौको सयार, गर आब दुईबाट मिष्ट व्यञ्जन तयार, गर अब दुईबाट मिष्ट व्यञ्जन तयार, भतिजी र भतिजा छन् तातो पारेर खुवाऊ, भतिजी र भतिजा छन् तातो पारेर खुवाऊ, गर मिली घरको काम जिउ फुर्ती बनाऊ, गर मिली घरको काम जिउ फुर्ती गराऊ। चौथो कविता रहेको छ। जति जति ढिकी जातो गर्नु पर्दैन सानी, अघि जति ढिकी जातो गर्नु पर्दैन सानी, घर सटर भकारो सोर्नु पर्दैन नानी, घर सटर भकारो सोर्नु पर्दैन नानी, तल गई पँधेरीको ल्याउनु पर्दैन पानी, गर मिली मिलाई गृहको काम जानी, गर मिली मिलाई गृहको काम जानी। यसै गरी पाँचौं कविता रहेको छ। वन सबकी प्यारी मिठो सौगन्ध बोल, वन सबकी प्यारी मिठो सौगन्ध बोल, कति कुरा नबुझे का गाह्रो नमानी सोध, अब घर तिमी जिम्मा कुल इज्जत राख, अनुकरण गर्लान् सिको पार्लान् आज, अनुकरण गर्लान् सिको पार्लान् आज भनेर यसरी पाँचवटा कविता क्रमबद्ध रूपमा राखिदिनु भयो। शारदा कार्की म्याडमलाई विराटनगर स्थायीवासी शारदा कार्की म्याडमलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। 14 मङ्सिर 2076 सिर्जना गर्नुभएको यस कविताको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। ऋषि धितालजीले गजल सम्प्रेषण गर्नुभएको छ। म उहाँको गजल वाचन गर्नतर्फ लाग्दैछु। यो अन्धकार छेड्दै उज्यालो दीप बाल्न उठ, यो अन्धकार छेड्दै उज्यालो दीप बाल्न उठ, हाम्रो चन्द्र सूर्य अङ्कित झन्डा सम्हाल्न उठ, हाम्रो चन्द्र सूर्य अङ्कित झन्डा सम्हाल्न उठ, गरिबका पसिना चुसी हाँसेका छन् भ्रष्टहरू, गरिबका पसिना चुसी हाँसेका छन् भ्रष्टहरू, ती दरिद्रताका प्यासी महलहरू ढाल्न उठ, ती दरिद्रताका प्यासी महलहरू ढाल्न उठ, हाम्रो चन्द्र सूर्य अङ्कित झन्डा सम्हाल्न उठ, हाम्रो चन्द्र सूर्य अङ्कित झन्डा सम्हाल्न उठ, ती दरिद्रताका प्यासी महलहरू ढाल्न उठ। कैयौँ आन्दोलन भए जनताको लागि भन्दै, कैयौँ आन्दोलन भए जनताको लागि भन्दै, जनघाती नक्सलवादी सोच पखाल्न उठ, जनघाती नस्लवादी सोच पखाल्न उठ, ती दरिद्रताका प्यासी महलहरू ढाल्न उठ। कति सपुतका रगत बगे देशका खातिर, कति सपुतका रगत बगे देशको खातिर, साँच्चै देश समृद्धिको बिहानी थाल्न उठ, साँच्चै देश समृद्धिको बिहानी थाल्न उठ, जनघाती नक्सलवादी सोच पखाल्न उठ। तराई मुस्काउँछ भन्दै हो हाम्रो हिमाल, तराई मुस्कुराउँछ भन्दै हो हाम्रो हिमाल, महान गौरवी पुर्खाको शिर उचाल्न उठ, महान गौरवी पुर्खाको शिर उचाल्न उठ, साँच्चै देश समृद्धिको बिहानी थाल्न उठ। ऋषि धिताल, भरतपुर, चितवन। मलाई लाग्छ हाल उहाँ जापानमै हुनुहुन्छ। मिठो गजलको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। ऋषि धितालजीले कविता सम्प्रेषण गर्नुभएको छ। म उहाँको कविता वाचन गर्नतर्फ लाग्दैछु।
यो हाम्रो देश कति छ राम्रो हरियो, यो हाम्रो देश कति छ राम्रो हरियो वनले, डाँफे र मयुर गाउँदै नाच्छन् सुरिलो भाकामा, डाँफे र मयुर गाउँदै नाच्छन् सुरिलो भाकामा। पहाड राम्रो छ लाली गुराँस ढकमक्क फुल फुल्नाले, पहाडमा राम्रो छ लाली गुराँस ढकमक्क फुल्नाले, हिमाल राम्रो चौरीका जोडी वनमा डुल्नाले, हिमाल राम्रो चौरीका जोडी वनमा डुल्नाले, तराई राम्रो झलमल बत्ती साँझमा बलेको, तराई राम्रो झलमल बत्ती साँझमा बलेको, नेपाल राम्रो स्वर्ग झैँ लाग्छ हरियो वन हुनाले, नेपाल राम्रो स्वर्ग झैँ लाग्छ हरियो वन हुनाले। नारायण खड्का मुस्कान, घर मालारानी गाउँपालिका, बागी 5 अर्घाखाँची, हाल विदेशी भूमि मलेसियादेखि भनेर भन्नुहुन्छ। नारायण खड्का मुस्कानजीलाई मिठो कविताको लागि म यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र कार्यक्रम सेयरको अपेक्षा पनि गर्न चाहन्छु। गद्य कविता शम्भु गजुरेल सरले चखेबीको पार पाचुके शीर्षकमा सम्प्रेषण गर्नुभएको छ। गुणबाट फुत्रुक्क फुत्रुक्क, गुणबाट फुत्रुक्क फुत्रुक्क कलिला पखेटा फुरफुर्याउँदै, नील गगनको उमङ्गमा नाच्दै, अँधेरी खोलाको गुहेली, लेकको चुत्रो, घरीको ऐसेलु, घारीको ऐसेलु, बेसीको अम्बा, शरदको बगैँचा अनि वसन्तको पालुवामा रमेका चखेवा चखेवी, जवानीको तरल उम्लिँदा कामाग्निले धप्प बल्दा, टाउको शिरमा रातो भइदिँदा, कोक्र्याए गुजुल्टिए पखेटा टकटक्याए, भालेको भालेपनमा फुरुङ्ग पोथी, ओथारो बसी चल्ला कोरेली सुकोमोल बचराहरूको पुत्लाको दिउल फुट्दै गर्दा, पुत्लाको दिउल फुट्दै गर्दा भालेले त्यान्द्रा बटुलेर गुण बनाइरह्यो। चारो खोपेर बचरा र पोथीको पोषण भरेर जीवन दोहोर्याउँदै गर्दा चखेबीमा उर्लेको उन्माद वैंस भालेको प्वाखमा फेरिँदै गएको रङ्ग फिका लागेर हो वा सोइसाला खेल्ने नयाँ जोडी खोजेर हो, चल्लाको बिचल्ली भुलेर अधवैँसे तरुनी चखेबीलाई हरेक साँझ पार्पा चुकेको माग गर्दछे। बिचरा बिलखन्दछन्, चखेवा चुच्चो ठड्याएर प्रार्थना गर्दैछ, बाँकी जुनीसँगै बिताउँ भनेर। शम्भु गजुरेल नुवाकोटका हाम्रा स्रष्टा हुनुहुन्छ। हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
नवीन मिठो कविताको लागि।
आचार्यजीले मुक्तक सम्प्रेषण गर्नुभएको छ, उहाँको मुक्तक वाचन गर्नुतर्फ लाग्दैछु म। हेरिरहने आजकल मेरो बानी हराएको छ, हेरिरहने आजकल मेरो बानी हराएको छ, लाग्छ आँखाबाटै आँखाको नानी हराएको छ, लाग्छ आँखाबाटै आँखाको नानी हराएको छ। तिम्रो दिलमा बसेपछि कहिल्यै फर्किन सकिएन, तिम्रो दिलमा बसेपछि कहिल्यै फर्किन सकिएन, मानौ परदेशमा कुनै युवाको राहदानी हराएको छ, मानौ परदेशमा कुनै युवाको राहदानी हराएको छ। हेरिरहने आजकल मेरो बानी हराएको छ, लाग्छ आँखाबाटै आँखाको नानी हराएको छ। तिम्रो दिलमा बसेपछि कहिल्यै फर्किन सकिएन, तिम्रो दिलमा बसेपछि कहिल्यै फर्किन सकिएन, मानौ परदेशमा कुनै युवाको राहदानी हराएको छ, मानौ परदेशमा कुनै युवाको राहदानी हराएको छ। वाह वाह वाह। नवीन आचार्य गौराद झापाका हाम्रा स्रष्टा हुनुहुन्थ्यो। मिठो मुक्तकको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। ऋषि धितालजीले पुनः गजल सम्प्रेषण गर्नुभएको छ। मैले उहाँको गजल वाचन गर्नतर्फ लाग्दैछु। आफ्नो सम्झे जे जे गर तिम्रो इच्छा, आफ्नो सम्झे जे जे गर तिम्रो इच्छा, मुटु जोड या यो मन हर तिम्रो इच्छा, मुटु जोड या यो मन हर तिम्रो इच्छा, आफ्नो सम्झे जे जे गर तिम्रो इच्छा। तिम्रै समीपमा बसेको छु बोलाएर तिमीले, तिम्रै समीपमा बसेको छु बोलाएर तिमीले, छेउमा बस या त परसर तिम्रो इच्छा, छेउमा बस या त परसर तिम्रो इच्छा, मुटु जोड या यो मन हर तिम्रो इच्छा। घाम छँदै आएको थिएँ चिसो पनि बढ्यो, घाम छँदै आएको थिएँ चिसो पनि बढ्यो, चिसै छोड या त तातो भर तिम्रो इच्छा, चिसै छोड या त तातो भर तिम्रो इच्छा, छेउमा बस या त परसर तिम्रो इच्छा। कुराकानी रङ्गिन भो मिलनका पलभरि, कुराकानी रङ्गिन भो मिलनका पलभरि, मिलन यसै छोड या रङ्ग भर तिम्रो इच्छा, मिलन यसै छोड या रङ्ग भर तिम्रो इच्छा। चिसो चिसै छोड या त तातो भर तिम्रो इच्छा। दुई नजरका हेराइमा बन्यो प्रेम सागर यो, दुई नजरका हेराइमा बन्यो प्रेम सागर यो, मायाको सागरमा डुब या तर तिम्रो इच्छा, मायाको सागरमा डुब या तर तिम्रो इच्छा, मिलन यसै छोड या रङ्ग छ र तिम्रो इच्छा। ऋषि धिताल भरतपुर चितवन हाल जापानका हाम्रा स्रष्टालाई पुनः दोस्रो गजलको लागि पनि मैले हार्दिक गद्य कविता सम्प्रेषण गर्नुभएको छ।
बिरहीजीले आभार व्यक्त गर्नु।
कविता हतार छ सबैलाई शीर्षकमा। हतार छ सबैलाई दौडिरहेका छन्, पुग्ने कहाँ हो थाहा छैन कसैलाई, हतार छ सबैलाई। जिन्दगीका अनगिन्ती पाइलाहरू कति हिँडियो कति हिँडियो, न त गन्तव्य भेटियो न त तिर्सना नै मेटियो। जिन्दगीका पाइलाहरू कति हिँडियो हिँडियो, पुग्ने कहाँ हो थाहा छैन, तर हतार छ सबैलाई। कोही भोकै दौडिरहेका छन् र पनि सन्तुष्ट छन्, कोही पेट भरेका छन्, पकेट भरेका छन्, बैंक भरेका छन्, साला साली साडु भान्जा भान्जी नाता गोता इष्टमित्र आसेपासे झोले हुक्के सबैलाई अवसर दिलाएर पनि किन असन्तुष्ट छन्। कोही धेरै कमाएर पनि नर्क पुगेका छन्, कोही हात र गोडाको भरमा मात्र पनि स्वर्गीय आनन्दमा छन्। यहाँ जो जस्तो होस् पुग्ने एकै ठाउँ, तर पनि दुनियाँ कहाँ पुग्ने हो कुन्नी। हतार छ सबलाई, हतार छ सबलाई, तर पनि दुनियाँ कहाँ पुग्ने हो कुन्नी। हतार छ सबलाई, हतार छ सबलाई। मिठो कविताको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
गजल प्राप्त गरेको छु।
बिके बिरै आकाश मानन्दरजीको मैले वाचन गर्नतर्फ लाग्दैछु। थाहै नपाई मेरो कथा मेरो कसैसँग जोडिएछ, थाहै नपाई कथा मेरो कसैसँग जोडिएछ, सोझै हिँडे भन्ठाने थिएँ पाउ अन्तै मोडिएछ, सोझै हिँडे भन्ठाने थिएँ पाउ अन्तै मोडिएछ, थाहै नपाई कथा मेरो कसैसँग जोडिएछ। बेहोसीमा के के भए भनी यसो नजर लाउँदा, बेहोसीमा के के भए भनी यसो नजर लाउँदा, बाधा मात्रै होइन साथी कसम पनि तोडिएछ, बाधा मात्रै होइन साथी कसम पनि तोडिएछ, सोझै हिँडे भन्ठाने थिएँ पाउ अन्तै मोडिएछ। दुनियाँले थाहा पाउला लुक्नु पर्ने भनेको त, दुनियाँले थाहा पाउला लुक्नु पर्यो भनेको त, हुस्सु मन जताततै पद चिन्ह छोडिएछ, हुस्सु मन जताततै पद चिन्ह छोडिएछ, बाधा मात्रै होइन साथी कसम पनि तोडिएछ, थाहै नपाई कथा मेरो कसैसँग जोडिएछ, सोझै हिँडे भन्ठानेको पाउ अन्तै मोडिएछ, हुस्सु मन जताततै पद चिन्ह छोडिएछ, सोझै हिँडे भन्ठाने थिएँ पाउ अन्तै मोडिएछ, हुस्सु मन जताततै पद चिन्ह छोडिएछ। मिठो गजलको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु पुनः आकाश मानन्दरजीलाई। यसै गरी मैले दीपक अविरलजीले कविता सम्प्रेषण गर्नुभएको छ, शीर्षक परदेशी म शीर्षक राखेर। दीपक पाण्डे अविरल लेख्नुहुन्छ नाम। आमा तिम्रो कपाल फुलिसक्यो भन्दी हौ छोरो सधैँको परदेशी भयो, आमा तिम्रो कपाल फुलिसक्यो भन्दी हौ छोरो सधैँको परदेशी भयो, धेरै कुरा भन्नु छ बाबु अझै, कति हिँड्छस् रित्तो झोला बोकेर भन्दै थियौ, यस्तै मेरो 2 महिनाको बिदा तिमीले आफ्नो व्यथा कथा सुनाउन नपाउँदै समय गयो, देशमा रोजगार छैन घर बसेर के गर्नु, खाडी नगई के गरी बसौँ, मैले कमाएर त चुलोमा बल्छ आगो, अनि फेरिन्छ छोरीको जामा, कलकलाउँदो उमेर बेला बैस खाडीमै बन्दकी राखी पसिनासँग पैसा साटेको छु आमा। छोरोले बिर्सिएर फोन गरेन नभन्नु होला है, कति रात घर सम्झेर रोएर काटेको छु, घरको आर्थिक स्तर कमजोर भएपछि आफ्नै मान्छेले पनि हेप्दा रहेछन्, अरूको त के कुरा गर्नु, गाउँ समाजमा सबैले मिल्दासम्म चेप्दा रहेछन्, धेरै वर्ष भो खाडी बसेको पनि आजसम्म केही जोड्न सकेको छैन, आजसम्म केही जोड्न सकेको छैन। कहाँ जाउँ अब यो जागिर छोडेर, हिम्मत गरेर यो यात्रा अन्त मोड्न सकेको छैन। प्रगति भनेको घर घडेरी जोडेको सबैले देखेको हुन्छ, भोग्नै पर्ने रहेछ जिन्दगीमा, भाग्यमा जे लेखेको हुन्छ। बाबाले भन्नुहुन्थ्यो नआत्तिनु, आउँछ एक दिन सबैको पालो आउँछ, सधैँ अँध्यारो हुँदैन रे, औँसीको रातपछि पूर्णिमाको उज्यालो आउँछ। आजसम्म न खुसी छु न त सन्तुष्ट नै हुँदो रहेछ मन, यसैले गर्दा सात समुद्र पारी ल्यायो। कस्तो रहेछ यो पापी धन, पाल्पा रामपुर 3 हाल युएका हाम्रा स्रष्टा दीपक अविरलजीलाई परदेशी म शीर्षकको कविताको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अघि लाइभ कार्यक्रममा नभेटेर मैले अहिले कार्यक्रम पोस्ट गरिसकेपछि भेटेर मैले यहाँको कवितालाई रेकर्ड गरेर युट्युबमा राखिदिनेछु, यहाँलाई लिङ्क पठाइदिनेछु, कृपया त्यहाँबाट हेरेर आफ्नो चित्त बुझाइदिनु होला र प्राविधिक गडबडीको लागि माधव खतिवडाजीको मैले देख्ने मेरा सपनाहरू शीर्षकको कविता अघि लाइभ कार्यक्रममा नभेटेर मैले कार्यक्रम सकाएपछि पनि खोज्दाखेरि बल्ल बल्ल भेटेँ। माधव खतिवडाजीको यस कविता मैले देख्ने मेरो सपनाहरू शीर्षकको कविता वाचन गर्ने अनुमति चाहन्छु। अचेल परदेशिएपछि यस्तो लाग्न थालेको छ, अचेल परदेशिएपछि यस्तो लाग्न थालेको छु, कल्पना थालेको छु, कल्पन थालेको छु, झमझम वर्षा होस्, सुस्तरी सुस्तरी बतास चलोस्, गाईबस्तु चराउँदै घाँस दाउरा गर्दै मेलापात भर्दै भिज्दै काँप्दै गीत गाउँदै नाच्दै राता माटामा चिप्लेटी खेल्दै खेलेका त्यही डाँडा पाखामा हुन् मैले देख्ने मेरा सपनाहरूमा, मैले देख्ने मेरा सपनाहरूमा त्यही बाल सखा साथमा हुन्, त्यो बालापनमा टेकेको धरती होस्, मेलापात जाँदा त्यहीँ लर्को हुन्, हत्तेरीका बहकिएछु म त, आँसु खसेछन्, आँसु खसेको पनि पत्तो पाइएनछ, गाउँको ठुला गरे घर, गाउँको ठुला गरे घर, घरको चार चार चौकस मिलेको ठुलो आँगन, आँगनमा सत्यनारायणको पूजा, रातभर जागराम बसेर महादीप बालेर गीत भजन गाउँदै लुकी लुकी पञ्चामृत अपुङ्गो प्रसाद ठाउँ फेरि फेरि त्यसै गरी खान पाए, दोहोऱ्याइ तेरै त्यसै गरी जुत्दै चल्दै ती बाल सखासँग मैले देख्ने मेरा सपनाहरूमा। तोरीको कुसौरोमा भित्रभित्रै दुम्सीले झैँ दुलो पारी बनाएको सुत्ने ठाउँमा रातभरि कथा उखान चुट्किला सुन्दै सुत्न पाए, जङ्गलका ठुल्ठुला साज सान्दनको रुखमा चढी घाँस झार्दै मिठो गीत घाँसे भाकामा गुनगुनाउन पाए, घाँस समेल्ने सँग जुहारी खेल्न पाए, बालापन जस्तै सधैँ सधैँ देख्न सकौँ मैले देख्ने मेरा सपनाहरूमा। छुटकारा छिट्टै मिलोस् परदेशबाट, कहाली लाग्दो यो पैसे खेतीको नाममा अस्तित्व गुमाएका सबै सबै त्याग्दै आमाको काखमा लुटुपुटु छु मैले देख्ने मेरो सपनाहरूमा। 2076 8/27 पोखराबाट सम्प्रेषण गर्नुभएको मिठो कविताको लागि माधव खतिवडाजीलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु र अघि धेरै पटक पठाउँदा पनि भेट्न नसके पुनः म यहाँसँग माफी माग्न चाहन्छु माधव खतिवडाजीलाई।